अहिले हाम्रो जमानामा यस्तो भइसक्यो राजनीति, राम्रो मान्छे यो जग्गामा आउनै मान्दैन। अनि राम्रो कुरो खोज्छौँ हामी, हेर्नुहोस् प्रडक्ट चाहिँ राम्रो चाहिन्छ हामीलाई, तर राम्रो प्रडक्ट त राम्रै मान्छे आउनुपर्छ नि त यहाँनिर हेर्नुहोस्। तर प्रडक्ट मात्रै खोजेर हुँदैन, हामी चाहिँ अहिले प्रडक्ट चाहिँ खोज्छौँ राम्रो, तर राम्रो मान्छेले राजनीतिमा आउनु चाहँदै चाहँदैन। त्यो नचाहेको कारण चाहिँ उहाँहरूले गाली सहनु सक्दैन। आज हाम्रो राजनीतिमा के छ भने सबैले मोबाइल बोकेर गाली गर्ने चलन छ बिहानदेखिको। त्यो गाली चाहिँ म पचाएर भए पनि राम्रो मान्छे राजनीतिमा फेरि फर्काएर ल्याउने मेरो सोच छ। हेर्नुहोस्, म सधैँ यो कुर्सीमा बस्नु चाहदिनँ, सधैँभरि म कुर्सीमा बस्नु चाहदिनँ। यो कुर्सी यस्तो बिजाउने छ, यस्तो बिजाउने छ, यो कति बिजाउने छ त्यो त मलाई मात्रै याद छ हेर्नुहोस् अहिले घरि। र यही सोच अनुसार नै हामीले हेर्नुहोस् आजको दिनमा एउटा कुरो चाहिँ, आज म यहाँ जुन कुर्सीमा छु नि त्यो हामीले मान्नै पर्छ कि त्यो कुर्सी सुभाष घिसिङले नै बनाइदिएको कुर्सी हो। हेर्नुहोस्, त्यो चाहिँ हामीले मान्नै पर्छ यो कुरो। सुभाष घिसिङज्यूले हामीलाई एउटा गोर्खाको राजनीति गर्ने किपट बनाइदियो नि त। आज हामी सभासदहरू थियौँ, हिजो काउन्सिलर हुनुहुन्थ्यो, आज म यहाँ छु। आज मैले जुन आइडेन्टिटी पाएको छु अनित थापा एउटा, त्यो हिजोको दिनमा यहाँ थिएन भने, यो कुर्सी नभएको भए म कहाँ हुन्थेँ?